ल है साथीहरू, सबलाई नमस्कार छ। आज एउटा चाहिँ यथार्थ सत्यको कथा, जिन्दगीको कथा भन्ने पार्ट 1 मा म चाहिँ सानो कथा भन्न गइरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एउटा नेपाली समाजको एउटा महिलाको कथा हो यो। यो पार्ट 1 मा उसको जन्म चाहिँ एउटा सामान्य परिवारमा भन्नाले अब धेरै धनाढ्य पनि होइन, मध्यम वर्गीय परिवारमा चाहिँ उसको जन्म भयो। र उसले चाहिँ अब जन्मिँदाखेरि पहाडबाट तराई झर्दाखेरि बाटोमा बास बस्ने क्रममा एउटा रुइनाको फेदमा रुइना भन्ने एउटा बोट हुन्छ, जङ्गलमा उसको खोलाको किनारमा चाहिँ जन्म भएको थियो। र उसले लगभग 6 वर्षसम्म उसले चाहिँ तराईमा हुर्कियो। त्यसपछि उसलाई चाहिँ पहाड लगियो उसको मम्मी बाबाले। त पहाड लगिसकेपछि उसले चाहिँ पहाडमै पढाइ लेखाइ पहाडमै गर्यो भनौँ। त्यो पढाइ लेखाइ गर्दाको क्रममा हाम्रो समाज कहाँ छ भन्ने कुरा चाहिँ म देखाउन यो कथामा देखाउँछु। र जब उसले पहाड गयो, तराईको त्यो 6 वर्ष चाहिँ उसलाई कुनै याद छैन होइन। चौधरी समुदायमा हुर्केको सानो बच्चा, उसले चाहिँ उसको चौधरीहरूले चाहिँ उसलाई धेरै माया गरेर राखेको देखिन्थ्यो बाल्यकालमा। त्यसपछि जब पहाड उसको बसाइ सर्यो र बसाइ सर्दाखेरि उसले एकदमै त्यहाँको वातावरण, त्यहाँको समाज, त्यहाँको कल्चर त्यो एकदमै फरक पायो कि उसले चाहिँ 6 वर्षको त्यो नाबालक बच्चाले एकदमै फरक, त्यहाँको सोसाइटी, त्यहाँको समाजको हेर्ने दृष्टिकोण त्यो चाहिँ एकदमै फरक थियो। किनभने उसको मम्मी चाहिँ अलि अब मगर जातिको भएर छेत्रीसँग विवाह गरेकै कारण उसले त्यहाँ भोग्नु परेको पीडा चाहिँ यो कथामा म सुनाउने छु। र जब उसले चाहिँ 6 वर्षको उमेरमा पहाड जान्छ, त्यसपछि भने उसको जिन्दगीको एकदमै बाल्यकालमा कसरी बाँच्नुपर्ने बच्चाले, तर उसले चाहिँ उसको भोगाइ चाहिँ अलिक फरकै छ क्या। त्यही भएर अब दोस्रो पार्टमा चाहिँ म उसको कहानी भन्नेछु है गाइजहरू। तपाईँलाई यो कहानी सुन्न मन छ कि छैन प्रतिक्रिया दिनुहोला है। हस्, धन्यवाद।